मेरो नाम रिता अधिकारी, घर बागलुङ। आज जुन घटना म तपाईहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना विक्रम सम्वत 2078 सालतिरको हो। म त्यस्तै 7-8 कक्षा पढ्दै गर्दा मलाई एउटा अचम्मको रहर जागेर आएको थियो काठमाडौँ गएर पढ्ने। गाउँका दाई दिदीहरू काठमाडौँ गएर पढ्ने गरेको सुन्दै आएको थिएँ र त्यो बेला उहाँहरूको गाउँघरमा छुट्टै इज्जत हुन्थ्यो। जब पनि उहाँहरू बिदामा घर फर्कनुहुन्थ्यो, गाउँलेहरूले एक प्रकारको छुट्टै इज्जत गर्थे। त्यही देखेर मलाई पनि सानैदेखि रहर लागेको थियो। जब मैले 78 सालमा 12को एक्जाम पास गरेँ, मैले घरका मान्छेहरूलाई काठमाडौँ गएर पढ्न चाहेको इच्छा जाहेर गरेँ। मेरो कुरा, मेरो चाहनालाई घरका मान्छेहरूले पनि समर्थन गर्नुभयो र काठमाडौँमा एउटा राम्रो कलेजमा मैले भर्ना पनि गरेँ। सबै कुराहरू राम्रो भइरहेको थियो। मैले सोचेको जस्तै कलेजमा मैले एडमिसन पाएको थिएँ। तर कलेजमा भर्ना भएपछि एउटा समस्या आइपर्यो। त्यो समस्या थियो बस्ने ठाउँको। कलेजका होस्टेलहरू पहिलेदेखि प्याक भइसकेका थिए। एउटा कोठा पनि खाली थिएन। अब बस्नको लागि बाहिरको होस्टेल खोज्नुपर्ने भयो। दिनभरि होस्टेल खोज्दा म निकै थाकिसकेको थिएँ। अन्तत कलेज नजिकैको एउटा साँघुरो गल्लीमा रहेको एउटा पुरानो भवन भेट्टाएँ, जहाँ एउटा बोर्डमा लेखिएको थियो गर्ल्स होस्टेल भनेर। म बिहान पख त्यही गल्ली भएर गुज्रेको थिएँ, तर त्यति बेला भने मेरो ध्यान त्यतातिर गएको थिएन। तर जब म साँझ पख त्यही बाटो भएर फर्कन थालेको थिएँ, मेरो आँखा त्यो बोर्डमा पर्यो। त्यो होस्टेलको भवन बाहिरबाट हेर्दा निकै पुरानो जस्तो देखिन्थ्यो, तर मलाई त्यो कुराले कुनै फरक पर्दैन थियो, किनभने मलाई कलेज नजिकै बस्ने एउटा ठाउँ चाहिएको थियो र दिनभरि होस्टेल खोज्दा खोज्दै मैले कतै भेटाएको पनि थिएन। कुनै होस्टेलमा पनि ठाउँ नै खाली थिएन। ठाउँ खाली भएका होस्टेलहरू टाढा टाढा र कसैमा बजेट एकदमै धेरै थियो। र जब मैले कलेजको गल्ली नजिकै त्यो होस्टेल देखेँ, मनमा एउटा झिनो आशा पलायो र म त्यो होस्टेलको भवनतिर जान थालेँ। साँझको बेला भइसकेको थियो। बिस्तारै वातावरण अँध्यारो हुँदै गयो। म त्यो होस्टेलको गेटमा पुगेँ। गेटको ढोका खोलेँ अनि भित्र गएँ। भित्र जाँदा मैले होस्टेलको वार्डेनसँग भेट गरेँ। होस्टेलको वार्डेन एउटा बुढी महिला जस्तो देखिन्थिन्। उहाँको उमेर करिब त्यस्तै 55 या 60 वर्षको त पक्कै पनि हुँदो हो। मैले गएर होस्टेलको वार्डेनलाई यहाँ कुनै कोठा खाली छ या छैन भनेर प्रश्न गरेँ। होस्टेलको वार्डेनले मलाई तलदेखि माथिसम्म राम्ररी हेर्नुभयो र तिमी के गर्छौ भनेर सोध्नुभयो। मैले आफ्नो कलेजको नाम लिँदै म यो कलेजको विद्यार्थी हुँ भनेर उहाँलाई बताएँ र उहाँले भन्नुभयो, हामी विद्यार्थीहरूलाई मात्र राख्छौँ, त्यही भएर तिमीसँग सोधेकी हुँ भनेर भन्नुभयो। र एउटा कोठा त खाली छ, तर त्यो कोठामा एकजना केटी पहिले बसिरहेकी छ, यदि तिमीहरू दुईजना मिलेर बस्न सक्छौ भने बस्दा हुन्छ। मसँग अरू कुनै विकल्प पनि थिएन र दुईजना बस्दा भाडा पनि अलि सस्तो पर्न जान्थ्यो। मैले सहमति जनाएँ। त्यसपछि वार्डेनले एकजना काम गर्ने व्यक्तिलाई बोलाउनु भयो। उहाँ पनि एकजना महिला नै हुनुहुन्थ्यो। त्यसपछि उहाँले मलाई कोठा देखाउनको लागि लिएर जानुभयो। म बस्ने कोठा भवनको दोस्रो तल्लामा गएर मैले कोठा हेरेँ। कोठा ठिकठाक नै थियो, त्यति धेरै राम्रो पनि होइन र त्यति धेरै नराम्रो पनि होइन, बस्नको लागि उचित नै थियो। त्यसपछि मैले हुन्छ भने। त्यो बेला त्यो कोठामा बस्ने अर्की एकजना केटी सायद बाहिर गएकी थिए, त्यही भएर मैले उसलाई त्यहाँ देखिनँ। त्यसपछि म तल रिसेप्सनतिर झरेँ। वार्डेनसँग कुरा पक्का गरेँ र चाहिने डकुमेन्ट बुझाएँ। वार्डेनले होस्टेलको नियमहरू बुझाउनु भयो र अर्को दिन बिहान होस्टेल सर्ने बाचा गरेर म त्यहाँबाट फर्किएँ र अर्को दिन आफ्नो सबै सामानहरू लिएर म होस्टेल गएँ। त्यो बेला मसँग बस्ने केटी पनि होस्टेलको रुममा नै थिइन्। उनलाई जब पहिलोपटक मैले देखेँ, उनी एकदमै छुच्ची र घमण्डी होला जस्तो मलाई लागेको थियो। तर जब उनीसँग मेरो परिचय भयो, बोलचाल भयो, उनी मेरो सोचभन्दा एकदमै विपरीत थिइन्। उनी एकदमै राम्रो तरिकाले बोल्थिन् र एकदमै मिलनसार थिइन्। त्यही कारणले गर्दा उनीसँग मेरो एकदमै राम्रो मित्रता भयो। होस्टेलमा बसेको करिब 2-3 महिनासम्म त सबै कुराहरू राम्रो चलिरहेको थियो। त्यस्तो डरलाग्दो घटना कुनै पनि घटेको थिएन। म कलेजको पढाइमा व्यस्त थिएँ र मेरो रुममेटसँग पनि राम्रो सम्बन्ध थियो। राति सधैँ सुत्ने बेलामा हामी गफ गर्दै सुत्ने गर्थ्यौँ। कोठामा दुईवटा बेडहरू थिए जसमा हामी दुवैजना एक्ला एक्लै सुत्ने गर्थ्यौँ। एक दिनको कुरा हो, शनिबारको दिन थियो। कलेज बिदा भएको कारणले गर्दा हामी दुवैजना घुम्नलाई कतै बाहिर गएका थियौँ र बाहिरबाट करिब साँझको 7 बजेतिर होस्टेल फर्किएका थियौँ। त्यो दिन थकाइ लागेको थियो र हामी दुवैजनाले बाहिरबाट नास्ता गरेर आएको हुँदा हामी दुवैजनाले होस्टेलको खाना पनि खाएनौँ र गफ गर्दा गर्दै कति बेला हामी निदाएछौँ थाहै भएन। त्यो दिन अलि हामी छिट्टै सुतेका थियौँ, तर रातिको करिब 11 बजेतिर मेरो निद्रा खुल्यो। मेरो निद्रा एउटा अजीब प्रकारको आवाजले खुलेको थियो। यस्तो आवाज मानौ हाम्रो कोठामा भएको टेबल कसैले तानिरहेको छ। त्यो फर्समा टेबल खेर्सिएको आवाजले मेरो निद्रा खुल्न पुगेको थियो र जस्तै मेरो आँखा खोल्यो, मेरो नजर टेबलतिर पर्यो। टेबल आफ्नै ठाउँमा थियो, जस्ताको तस्तै। मलाई लाग्यो सायद मेरो भ्रम होला, सायद मैले सपनामा पो त्यस्तो सुनेको हुनसक्छ। म निद्रामै थिएँ, त्यही भएर त्यसको बारेमा धेरै सोच्न मसँग क्षमता थिएन। म फेरि ओछ्यानमा पल्टिएँ र निदाउन थालेँ। अर्को दिन बिहान सबै कुराहरू सामान्य थियो। मैले त्यो हिजो रातिको कुरा बिर्सी पनि सकेको थिएँ, या भनौँ त्यो कुरालाई मैले त्यति अहमियत दिएको थिएन। त्यो दिन पनि सधैँ चाहिँ सामान्य बित्यो, कलेज, कलेजपछि होस्टेल। तर त्यो दिनपछि भने हरेक रात कुनै न कुनै आवाजले मेरो निद्रा खोल्न थाल्यो। कहिले त्यो आवाज मेरो रुममेटको ठिक तल बेडबाट आएको हुन्थ्यो भने कहिले यस्तो लाग्थ्यो मेरो बेड कसैले उठाइरहेको छ। प्राय हरेक दिन म त्यस्तै कुराहरूले बिउजन्थेँ, तर जब पनि आँखा खुल्थ्यो कोठाभित्र बिल्कुलै सामान्य हुन्थ्यो। एक दिनको कुरा हो, म निदाइरहेको थिएँ। रातिको करिब त्यस्तै 1 या 1:30 बजेको हुँदो हो। मैले एउटा आवाज सुने, कोही केटी सुक्क सुक्क गरेर रोइरहेको आवाज। त्यो आवाज जब मेरो कानमा बारम्बार ठोक्कियो, मेरो आँखा खुल्यो। मलाई लाग्यो यति राति मेरो रुममेट किन रोइरहेकी छ। म जराक जुरुक उठेर उसको खाटतिर हेर्न थालेँ। उसले ब्ल्याङ्केट ओढेकी थिए। मलाई लाग्यो सायद ब्ल्याङ्केट ओढेर नै ऊ रोइरहेकी छ। आवाज पनि त्यतैबाट आइरहेको थियो। तर जब म खाटबाट उठेर तलतिर झरेँ, त्यो आवाज आउन एक्कासी बन्द भयो र जब म उसको नजिक पुगेँ र ब्ल्याङ्केट हटाउँदै उसलाई हेर्न थालेँ, ऊ त निदाएकी थिए, गहिरो निद्रामा। मैले उसलाई झकझकाउँदै बिउजाएँ, तिमी त भर्खरै रोइरहेकी थिएनौ र, अनि यति चाँडै कसरी निदायो? मेरो त्यो कुरा सुनेर उनी केही बेर अकमकाएको जस्तो गरिन् र कोठाको चारैतिर राम्रोसँग हेर्न थालिन् र मतिर हेर्दै के भनेको, मैले त केही पनि बुझिनँ भनेर भन्न थालिन्। उनको अनुहार हेर्दा लाग्थ्यो उनी निद्रामा नै छन्। मैले मनमा नै सोचेँ, यदि उनी रोएकी थिएनन् भने त्यो रोइरहेको आवाज मैले कहाँबाट सुने? किनभने त्यो आवाज त मैले उनको बेडतिरैबाट आएको सुनेको थिएँ। तर त्यो बेला मैले उनलाई केही पनि भनिनँ। त्यो रातिको समयमा म उनलाई डराउन दिन चाहदिनथेँ। त्यो कुराले एक त मलाई त्यसै डर लाग्न थालेको थियो। यो कुरा उनलाई बिहान पख भन्छु भनेर केही पनि होइन, तिमी सुत भनेर म आफ्नो ओछ्यानतिर गएँ।
त्यसपछि उनी पनि सुतिन् र म ओछ्यानमा आएर पल्टिएँ, तर मलाई निद्रा भने लागिरहेको थिएन। त्यो आवाज कहाँबाट आयो? त्यो आवाज मैले किन सुने? त्यही कुरा मेरो मनमा बारम्बार खेल्न थाल्यो र त्यही कुराहरू खेलाउँदा खेलाउँदै मलाई कति बेला निद्रा लाग्यो मैले चालै पाइनँ। अर्को बिहानी भयो। बिहानपल्ट उनलाई त्यो कुरा भनौला भन्दा भन्दै कतिखेर मेरो दिमागबाट त्यो कुरा निस्कियो। त्यो कुरा मैले उनलाई भन्न नै बिर्सिएँ र भनौला भन्दा भन्दै दिनहरू बित्दै गए र त्यो कुरा मैले बिर्सि पनि सकेको थिएँ। र त्यो घटनापछि बीचबीचमा राति मेरो निद्रा खुल्न बन्द पनि भएको थियो। त्यसपछि सबै कुराहरू सामान्य हुँदै गएपछि मैले त्यो कुरा पूर्ण रूपमा बिर्सिसकेको थिएँ। तर त्यसको ठिक 15-16 दिनपछिको कुरा हो। अचानक राति म सुतिरहेको खाट एक्कासी जोड जोडले हल्लिन थाल्यो। त्यस्तो भएको हुँदा मेरो निद्रा खुल्यो र जब मेरो आँखा खुल्यो, मेरो खाटको ठिक अगाडि मेरो रुममेट उभिरहेकी थिए। उसको कपाल जिङ्ग्रिङ्ग परेको, यस्तो लागिरहेको थियो उसलाई कसैले भुतालेको छ। मैले सोचेँ सायद ओछ्यानमा सुतेको भएर त्यस्तो भएको होला, तर ऊ मलाई त्यसरी किन घुरेर हेरिरहेकी छ? मेरो मनमा प्रश्न उठ्यो। ऊ एकदमै ठिक मेरो खाटको अगाडि उभिएर मतिर घुरेर हेरिरहेकी थिए। मैले यसको हात समातेँ। तिमीलाई के भयो? किन यसरी घुरेर हेरेको अनि त्यसरी खाट किन हल्लाएको? मैले जब ती प्रश्नहरू उनलाई गरेँ, उनले मुखबाट एउटै कुरा निकालिन्, मलाई बाहिर पिसाब फेर्न जानु छ। उनको त्यो जवाफले म अचम्म परेँ। हुन त पहिले पनि पिसाब फेर्न जाँदाखेरि उनले मलाई उठाउँथिन्, तर त्यस्तो तरिकाले कहिले पनि होइन। त्यो दिन उनको तरिका र व्यवहार एकदमै फरक थियो। तर पनि अचम्म लाग्दा लाग्दै पनि ल हिँड भनेर म उनीसँगै बाहिर गएँ। हाम्रो तलाको बाथरुम कुनातिर थियो र त्यो बाथरुमको लाइट भने र त्यो बाथरुमको लाइट बाल्ने स्विच भने हाम्रो कोठाको बाहिरतिर पर्थ्यो। मैले बाथरुमको स्विच अन गरेँ। उनी मेरो अघि अघि, म उनको पछि पछि लागेर गएँ र म बाथरुमको छेउमा गएर उभिएँ। उनी भित्र बसिन्। 5 मिनट बित्यो, 10 मिनट बित्यो। म बाहिरबाट उनलाई नाम लिएर बोलाइरहेको थिएँ, तर भित्रबाट कुनै प्रतिक्रिया नै आएन। पिसाब फेर्न गएकी मान्छे, यत्रो समय त लाग्दै लाग्दैन। मैले त्यसपछि बाथरुमको ढोका टकटकाउन थालेँ। मन धेरै आत्तिएको थियो। न त भित्रबाट कुनै जवाफ आइरहेको थियो, न त उनी बाथरुमको ढोका नै खोलिरहेकी थिइन्। त्यसपछि म चिच्याउन थालेँ, उनको नाम लिएर बोलाउन थालेँ, कराउन थालेँ। सायद म त्यसरी चिच्याएको आवाज छेउकै कोठाको केटीहरूले सुने। त्यसपछि उनीहरू पनि आफ्नो कोठाबाट बाहिर निस्किए र मलाई त्यसरी बाथरुमको बाहिर उभिएर कराइरहेको देखेर के भयो भनेर सोध्न थाले। मैले उनीहरूलाई आफ्नो साथी त्यो बाथरुमभित्र पिसाब फेर्न गएको, तर 10-15 मिनट बितिसक्दा पनि फर्किएकी छैन, न त ढोका नै खोलिरहेकी छ, न त बोलाउँदा नै बोलिरहेकी छ भनेर उनीहरूलाई सुनाए। त्यसपछि उनीहरू पनि आत्तिए। त्यसपछि सबै मिलेर हामीले त्यो बाथरुमको ढोका नै तोडिदियौँ। जब बाथरुमको ढोका टुट्यो, भित्र त कोही पनि थिएन। त्यो देखेर म त आकाशबाट खसेको झैँ भएँ। मेरै आँखा अगाडि मेरो रुममेट त्यो बाथरुमभित्र पसेकी थिइन्। मैले आफैसँग उनलाई लिएर आएको थिएँ, तर उनी एक्कासी त्यसरी बाथरुमबाट गायब हुँदा कुनै जादु गरेको जस्तै भएको थियो। म त केही बुझ्न नै सकिरहेको थिएन। मलाई चक्कर आउला जस्तो हुन थाल्यो। त्यसपछि हामी सबैजना मेरो कोठातर्फ दौडिँदै गयौँ। कोठामा जब हामी पुग्यौँ, त्यहाँको नजारा देखेर त झनै यस्तो लागिरहेको थियो म यो संसारमा नै छैन। मेरो आँखाले यो सब के देखिरहेको छ? कुनै सपना त होइन। मेरो रुममेट त आफ्नो ओछ्यानमा मस्त निद्रामा सुतिरहेकी थिइन्। म त्यो सब दृश्य देखेर सपनामा छु कि जस्तै लागेको थियो। मैले आफूलाई एक दुई पटक चिमटे पनि, तर त्यो विपना नै थियो। अरू केटीहरू पनि दङ्ग परेका थिए र मलाई ती तिमीले कुनै मजाक त गरेकी होइनौ, ऊ त ओछ्यानमा मस्त निद्रामा निदाइरहेकी छ, हामीसँग कुनै प्र्याङ्क त गरेकी होइनौ भनेर भन्न थाले। तर त्यो कुनै मजाक थिएन। मैले मेरो रुममेटलाई छकछकाउँदै बिउजाएँ। उनी जब बिउजिन् हामीले उनलाई सबै कुरा बतायौँ। त्यो कुरा सुनेर उनी पनि एकदमै अचम्मित भइन् र आफू त्यसरी बाहिर नगएको कुरा उनले बताइन्। यदि बाहिर मसँग जाने त्यो केटी मेरो रुममेट थिएन भने को थियो र त्यसरी मेरो बेडलाई चकचकाउँदै उठाउने त्यो मान्छे को थियो र म कोसँग बाहिर गएँ? र जब म बाथरुमको बाहिर बसेर जोरजोरले चिच्याइरहेको थिएँ, अरू सबै केटीहरू उठेर बाहिर आए, तर मेरो रुममेट उसले केही पनि किन सुनिन? यी कुराहरू एकदमै रहस्यमय थिए, जसको उत्तर आजसम्म पनि मैले पाएको छैन। त्यो दिनपछि डरले गर्दा त्यो कोठामा रात कटाउन नै हामी दुवैजनालाई गाह्रो हुन थाल्यो र त्यसपछि हामीले वार्डेनसँग कुरा गऱ्यौँ र अर्को एउटा कोठा खाली भएपछि हामी त्यो कोठामा सर्यौँ। त्यसपछि बल्ल हामी ढुक्कसँग निदाउन सकेका थियौँ। त्यो रातको सम्झना अहिले पनि मेरो दिमागमा ताजै छ। त्यो घटना कसरी र किन मसँग घट्न पुग्यो र त्यो कोठामा के छ, के थियो, त्यो कुराहरू सायद रहस्यमय नै रहनेछन्। यो घटना हामीलाई मनोजजीले धनगढी फुलबारीबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम मनोज। यो घटना मेरो मामाको घरमा घटेको घटना हो। आजभन्दा करिब 22 वर्ष अगाडिको कुरा हो। त्यो बेला मेरो मामाको दुईवटा छोरीहरू, एउटाको उमेर करिब 16-17 वर्षको थियो भने अर्कोको उमेर त्यस्तै 13-14 वर्षको। घरमा मामा माइजू, दुईजना छोरीहरू र हजुरबुवा हजुरआमा हुनुहुन्थ्यो। गर्मीको दिन थियो। त्यो दिन मामा माइजू र हजुरआमा हजुरबुवाहरू घरमा हुनुहुँदैन थियो। मामा माइजू बजार जानुभएको थियो भने हजुरआमा र हजुरबुवा केही कामले गाउँतिर जानुभएको थियो। घरमा दुईजना दिदीबहिनी मात्र थिए। जेठो दिदीको नाम थियो विनिता र कान्छीको नाम सुनिता। दुवैजना घरमा खेलिरहेका थिए। त्यतिकैमा कान्छी दिदी सुनितालाई सोच लागेछ। त्यो बेला गाउँघरमा घर घरमा टोयलेटहरू थिएन। त्यो बेला त्यति सुविधा पुगेको थिएन। शौच गर्नको लागि जङ्गल अथवा खोला किनारमा जानुपर्ने हुन्थ्यो। मामा घरको नजिकै तलतिर एउटा खोला पर्थ्यो। त्यहाँ वरपरका मान्छेहरू त्यहीँ गएर शौच गर्ने गर्थे। त्यो दिन सुनिता दिदी पनि शौच गर्ने भनेर त्यहीँ खोला किनारमा जानुभयो। तर धेरै समय बितिसक्दा पनि उहाँ खोलाबाट घर फर्कनु भएन र विनिता दिदी सुनिता दिदीलाई खोज्नको लागि खोला किनारतर्फ जान थाल्नुभयो। उहाँले सुनिता दिदीलाई टाढैबाट देख्नुभयो। उहाँ खोलाको किनारमा उभिराख्नु भएको थियो र खोलातिर हेरिराख्नु भएको थियो। त्यस्तो गरेको देख्दा उहाँलाई अचम्म लाग्यो, किनभने सुनिता दिदी धेरै समयदेखि त्यसरी नै उभिराख्नु भएको थियो र पानीमा हेर्दै कसैसँग कुरा गरेको जस्तो गरिराख्नु भएको थियो। विनिता दिदी त्यसपछि बिस्तारै खोलातिर अघि बढ्न थाल्नुभयो। उहाँलाई त्यो दृश्य एकदमै अचम्मित पार्ने लागिरहेको थियो। उहाँ सुन्न चाहनुहुन्थ्यो, आखिर सुनिता कोसँग कुरा गरिरहेकी छ, उसको अगाडि त कोही पनि छैन। त्यसपछि उहाँ एकदमै बिस्तारै त्यो खोलाको छेउमा जानुभयो। सुनिता दिदीले नदेख्ने गरेर एउटा झाडीमा लुक्नुभयो र सुनिता दिदीलाई हेर्न थाल्नुभयो। उहाँ अहिले पनि आफ्नो अगाडि कोही छ कि जस्तै गरेर कुरा गरिराख्नु भएको थियो। सुनिता दिदीको त्यो व्यवहार उहाँलाई एकदमै अचम्म लाग्यो र उहाँ दौडिएर सुनिता दिदीको नजिक पुग्नुभयो। त पागल त भइनस्, एक्लै कोसँग बरबराइरहेको? यहाँ त कोही पनि छैन। म तँलाई अघिबाट हेरिरहेको छु, तँ कसैसँग कुराकानी गरिरहेको जस्तो गरिरहेको छस्, तर यहाँ त तँ बाहेक कोही पनि छैन त। तँ पागल त भइनस् भन्दै सुनिता दिदीलाई हकार्न थाल्नुभयो। विनिता दिदीले त्यस्तो भन्न साथ उहाँ झसङ्ग हुनुभयो र एक्कासी झस्कनुभयो। यस्तो लागिरहेको थियो कि उहाँ कुनै एकदमै गहिरो सोचबाट बाहिर निस्कनु भएको छ। उहाँले यताउता हेर्नुभयो र अचानक उहाँको अनुहारको रङ बदलिन थाल्यो। उहाँ भन्दै हुनुहुन्थ्यो, भर्खरै मेरो अगाडि एउटा सानो बच्चा थियो, म उसैसँग कुरा गरिरहेको थिएँ, तर भर्खरै यहाँ त कोही पनि छैन त। सुनिता दिदीले त्यस्तो भनेको सुन्दा विनिता दिदी झन् दङ्ग पर्नुभयो। तँलाई के भयो हँ? तँ पागल त भइनस्? किन बेकामका कुराहरू गरिरहेको छस्? घर हिँड भनेर हकार्दै सुनिता दिदीलाई घरतिर लिएर आउनुभयो। तर सुनिता दिदी भने घर आउने क्रममा पनि बारम्बार खोलातिर फर्केर हेरिराख्नु भएको थियो। पहिले त लाग्यो सायद उहाँले मजाक गरिराख्नु भएको छ, तर त्यो घटनापछि उहाँको व्यवहार एकदमै परिवर्तन हुन थाल्यो। उहाँ बेला बेलामा आँगनको डिलमा उभिएर त्यो खोलातिर हेर्नुहुन्थ्यो र टोलाइराख्नुहुन्थ्यो र घरको कोही सदस्यले देखेर के गरिरहेको भनेर सोध्यो भने उहाँ झसङ्ग झस्किएर केही पनि होइन भन्दै तुरुन्तै आफ्नो कोठाभित्र जानुहुन्थ्यो। बिस्तारै बिस्तारै यो कुराहरू घरको सबै परिवारले नोटिस गर्न थाल्यो। तर जब पनि उहाँसँग यी सबै कुराहरूको बारेमा सोध्ने गर्थे, उहाँ केही पनि बताउनु हुँदैन थियो। मलाई केही पनि भएको छैन, मैले केही गरेको पनि छैन भनेर जवाफ दिनुहुन्थ्यो। तर एक दिनको कुरा हो, राति करिब 1 बजेतिर दिदीको कोठाबाट एकदमै जोरको चिच्याएको आवाज आयो। सुनिता दिदी र विनिता दिदी एउटै कोठामा सुत्नुहुन्थ्यो। उहाँको त्यसरी चिच्याएको आवाजले विनिता दिदीको निद्रा खोल्यो र जब उहाँको आँखा खोल्यो, उहाँले आफ्नो ठिक अगाडि सुनिता दिदीलाई उभिरहेको देख्नुभयो। सुनिता दिदी बेडको ठिक अगाडि उभिराख्नु भएको थियो। उहाँको कपाल झिङरिङ्ग परेका अवस्थामा थिए भने उहाँ घुरेर विनिता दिदीलाई हेरिराख्नु भएको थियो र उहाँको आँखाबाट आँसु बगिरहेका थिए। आँखामा आँसु बगे तापनि अनुहारमा एक प्रकारको रिस झल्किरहेको थियो। जब विनिता दिदीले उहाँलाई त्यस्तो हालतमा देख्नुभयो, उहाँ चर्याक जुरुक भएर उठ्नुभयो र तँलाई के भयो भन्दै उहाँलाई समाउन जानुभयो। तर विनिता दिदीले जस्तै उहाँलाई समाउन खोज्नुभयो, सुनिता दिदीले एक झट्काले उहाँलाई धकेलिदिनुभयो र विनिता दिदी गएर खाटमा ठोक्किनुभयो। त्यस्तो हुँदा विनिता दिदीलाई त विश्वास नै भइरहेको थिएन, आखिर बहिनीले यो सब कसरी गर्न सक्छ भनेर। त्यसपछि सुनिता दिदी बिस्तारै विनिता दिदीतिर अगाडि बढ्दै जानुभयो। उहाँको मुखबाट एउटा बेग्लै प्रकारको आवाज निस्किरहेको थियो, मानौ कुनै जनावर घुरिरहेको छ। त्यसपछि विनिता दिदी जसोतसो आफू लडेको ठाउँबाट उठ्नुभयो र ढोका खोलेर बाहिरतिर दौडिनुभयो र त्यसरी दौडधुप गरेको आवाज सुनेर मामा माइजू पनि बिउजनुभयो। जब मामा र माइजूले सुनिता दिदीको त्यस्तो अवस्था देख्नुभयो, उहाँहरू दुवैजनालाई आफ्नो आँखामा विश्वास नै भएन। आफ्नी छोरीको त्यस्तो अवस्था दुवैजनाले देख्नै सकेनन् र छोरीलाई के भयो भन्दै अगाडि बढ्न थाले। तर त्यति नै बेला सुनिता दिदी कराउँदै चिच्याउँदै भागेर खेततिर दौडिन थाल्नुभयो। रातिको समयमा उहाँको त्यो कराएको आवाज पुरै गाउँमा नै गुन्जिएको जस्तो भएको थियो। त्यसपछि मामा, माइजू, विनिता दिदी उहाँहरू तिनैजना सुनिता दिदीको पछि पछि दौडिन थाल्नुभयो। सुनिता दिदीको रफ्तार यति तेज थियो कि यस्तो लागिरहेको थियो त्यो सुनिता दिदी नै होइन, उहाँको शरीरमा कसैको आत्मा प्रवेश गरेको छ। उहाँ त्यति जोरसँग कहिले पनि दौडन सक्नुहुन्थेन। त्यसपछि जसो तसो गरेर उहाँहरूले सुनिता दिदीलाई भेट्नुभयो र सबैजना मिलेर उहाँलाई समाते र जसो तसो गरेर घर लिएर आए। उहाँ आफ्ना हातको टाढो चलाउनुहुन्थ्यो। मलाई छोड, मलाई जान देऊ, यो मेरो घर होइन, मेरो घर उता छ भन्दै खोलातिर दौडन खोज्नुहुन्थ्यो। जसो तसो गरेर उहाँलाई घरमा त ल्याइयो, तर घरमा ल्याए पनि उहाँले चिच्याउने कराउने गर्न भने छोड्नु भएन। अवस्था यहाँसम्म आयो कि उहाँको हात खुट्टा नै बाँध्नु पर्यो। त्यसपछि तुरुन्तै गाउँको एकजना जान्नेलाई बोलाइयो। जब जान्ने घरमा पुग्नुभयो त्यसपछि सुनिता दिदीको व्यवहारमा एक्कासी परिवर्तन आयो। उहाँ बिल्कुलै चुपचाप लाग्नुभयो। यस्तो लाग्यो उहाँलाई केही भएको नै छैन। बिल्कुलै सामान्य व्यवहार गर्न थाल्नुभयो। सायद उहाँभित्र भएको आत्माले चाल पाइसकेको थियो, यो मान्छेले पक्कै पनि मलाई यो शरीरबाट बाहिर निकाल्छ। त्यही भएर त्यो आत्माले व्यवहार पुरै परिवर्तन गरेको थियो। तर जब जान्नेले सुनिता दिदीको हात समाउनुभयो, उहाँले चाल पाइहाल्नुभयो कि उहाँको शरीरभित्र कुनै मसानले प्रवेश गरेको छ र तुरुन्तै भोलिपल्ट पूजा राखेर झाडफुक गर्नुपर्ने हुन्छ। त्यो रात त जसो तसो कट्यो र अर्को दिन बिहानै घरमा एउटा पूजा राखियो र त्यसपछि बल्ल उहाँको शरीरभित्र भएको त्यो मसान बाहिर निस्किएको थियो। उहाँलाई त्यो खोला किनारको मसानले छोएको रहेछ, जसले गर्दा उहाँ यस्ता हरकतहरू गरिराख्नु भएको थियो। जब मैले यो घटनाको बारेमा थाहा पाएको थिएँ, मलाई त सुन्दा नै डर लागेको थियो। त्यसपछिका दिनहरूमा म एक्लै कहिले पनि आफ्नै गाउँको खोलामा जान समेत डराउन थालेँ। मेरो नाम अञ्जली। म अहिले 22 वर्षको भएँ। मेरो घर धादिङ र म अहिले काठमाडौँको एउटा प्राइभेट हस्पिटलमा नर्सको रूपमा कार्यरत छु। मसँग घटेको यो डरलाग्दो घटना आजभन्दा करिब 7 महिना अगाडि घटेको थियो। म बस्ने कोठादेखि हस्पिटलसम्म बाइकमा करिब 10 देखि 15 मिनटमा पुगिन्छ। त्यो बेलामा हस्पिटलबाट मेरो करिब रातिको 11 बजे ड्युटी अफ हुन्थ्यो र म पठाउ वा इनड्राइभ गरेर कोठामा फर्कन्थेँ। त्यो दिन पनि बिल्कुलै सामान्य थियो। त्यो दिन पनि करिब मेरो ड्युटी राति 11 बजेतिर सकियो र ड्युटी सकिसकेपछि मैले कोठामा फर्कनको लागि पठाउ बुक गरेँ र पठाउ नआउँदासम्म म हस्पिटलको गेटमा गएर उभिएँ। पठाउ एपमा राइडर त्यहाँसम्म पुग्नको लागि 3 मिनटको समय देखाइरहेको थियो। म राइडरको पर्खाइमा थिएँ, तर त्यति नै बेला मेरो आँखा बाटोको अर्कोपट्टितिर पर्यो। बाटो एकदमै सुनसान थियो। मान्छेहरूको चहलपहल पूर्ण रूपमा घटिसकेको थियो। त्यो हस्पिटल अलि गल्लीतिर पर्ने हुनाले त्यो अगाडिको बाटोमा त झन् कुनै पनि चहल पहल नै थिएन। र जब मेरो नजर बाटोको अर्कोपट्टितिर पर्यो, मैले त्यहाँ कसैलाई उभिरहेको देखेँ। त्यो मान्छे एउटा सानो रुखको पछाडि उभिरहेको थियो र उसले मलाई नै हेरिरहेको जस्तो मलाई अनुभव भइरहेको थियो। म बेला बेलामा छड्के आँखाले उतिर हेर्ने गर्थेँ र ऊ मतिरै घुरेर हेरिरहेको जस्तो लाग्थ्यो। ऊ उभिरहेको ठाउँमा स्ट्रिट लाइटको उज्यालो पनि पर्दैनथ्यो। त्यही भएर मैले उसको अनुहार त प्रष्टसँग देख्न सकिरहेको थिएन, तर मैले महसुस पनि गरेको थिएँ कि ऊ मतिरै फर्किएर मलाई नै हेरिरहेको छ। केही बेरमा पठाउ राइडर पनि आइपुग्यो र म पठाउ चढेर कोठातिर फर्कन थालेँ। केही बेरमै कोठा पनि पुग्यो। कोठा पुगेर पहिले त म फ्रेस भएँ। खाना मैले हस्पिटलको क्यान्टिनमा नै खाएर आएको थिएँ, त्यही भएर खाना पकाउने झन्झट पनि थिएन। फ्रेस भएर म ओछ्यानमा पल्टिएँ र मेरो दिमागमा एक्कासी त्यही मान्छेको कुरा खेल्न थाल्यो। त्यो रातिको समयमा एक्लै आखिर त्यो मान्छे रुख पछाडि किन त्यसरी उभिएको होला? मेरो दिमागले त्यही सोचिरहेको थियो।
तर केही बेरपछि म मोबाइलमा व्यस्त भएँ र मोबाइल हेर्दा हेर्दै कतिखेर मेरो आँखा लाग्यो मलाई थाहै भएन र त्यो रात त्यस्तो कुनै डरलाग्दो घटना पनि घटेन। अर्को दिन पनि राति 11 बजे नै मेरो ड्युटी अफ भयो र त्यो दिन पनि त्यसै गरी म गेटमा उभिएको थिएँ र पठाउ पर्खिरहेको थिएँ। मेरो नजर फेरि रोडको पारीतिर पर्यो। आज भने रोडमा कोही पनि थिएन। बिल्कुलै सुनसान र माहौल एक्कासी चिसो भएको महसुस भइरहेको थियो र म राइडर कतिखेर पुग्छ भनेर बारम्बार एप हेरिरहेको थिएँ। त्यस्तो गर्दा गर्दै फेरि मेरो नजर बाटोको त्यही रुखतिर पुग्यो र मैले त्यही मान्छेलाई फेरि रुखको तल उभिएको देखेँ। अघिसम्म त मैले त्यहाँ कसैलाई पनि देखेको थिएन र अचानक फेरि कसैलाई त्यहाँ देख्दा म त झसङ्ग भएँ। त्यही कपडा, त्यही जिउडाल, उसको अनुहार प्रष्टसँग नदेखिए तापनि उसको हावभावले गर्दा मैले चाल पाइसकेको थिएँ कि यो हिजोको मान्छे नै हो। आखिर यो मान्छे राति त्यसरी रुखनिर आएर किन उभिन्छ? केही समयपछि पठाउ आयो र म कोठातिर लागेँ र यो पटक भने म बाटोभरि नै त्यही कुराहरू सोचिरहेको थिएँ। कोठामा पुगेँ। कोठामा पुगेर पनि दिमागमा त्यही कुराहरू चलिरहेको थियो। आखिर त्यो मान्छेले मलाई त्यसरी घुरेर किन हेरेको हो? मलाई भित्रभित्र डर लाग्न थाल्यो। कतै त्यो मान्छेले म माथि केही गलत सोच त राखेको छैन। मनमा नै डराउन थाले। मैले त्यति नै बेला आफ्नो सबैभन्दा मिल्ने साथीलाई फोन गरेँ र त्यो सबै कुराहरू बताएँ। मेरो कुरा सुनेर ऊ पनि डराई र भोलि हस्पिटलका मान्छेहरूसँग त्यसको बारेमा कुरा गर भनेर मलाई सल्लाह दिए। मलाई पनि उसको कुरा ठिक लाग्यो र भोलि त त्यसको बारेमा जसरी पनि कुरा गर्छु भनेर मैले सोचेँ र म निदाउन थालेँ। तर निदाएको केही बेरपछि एक्कासी एउटा आवाजले मेरो निद्रा खोल्न पुग्यो। त्यो आवाज मेरो झ्यालबाट आएको थियो। दुई तिनचोटि त्यसरी ठकठक गरेको आवाजले मेरो निद्रा खुल्यो र जब मेरो आँखा खुल्यो, मेरो झ्यालमा लागेका पर्दाहरू हल्लिरहेका थिए। यस्तो लागिरहेको थियो कि बाहिरबाट हावाको झोका आएको छ र पर्दा हल्लाइरहेको छ। तर वास्तवमा झ्यालका पल्लाहरू त लागेका थिए। म तुरुन्तै उठेँ र गएर पर्दा समाएँ। पर्दा समाएर हेर्दा झ्यालका पल्लाहरू त्यस्तै थिए, न त कुनै हावा न त अरू केही चिज। त्यसरी पर्दाहरू कसरी हल्लियो? मलाई डर लाग्न थाल्यो। म तुरुन्तै त्यहाँबाट फेरि ओछ्यानतिर फर्किएँ र ओछ्यानमा बसेर त्यो झ्यालतिर हेर्न थालेँ। त्यो बेला पर्दा बिल्कुलै सामान्य थियो, कुनै पनि हलचल थिएन। तर पनि म एकटक लगाएर त्यतातिर हेरिरहेको थिएँ। तर केही बेरमा फेरि पर्दा त्यसै गरी हल्लियो। यस्तो लाग्यो कि पर्दालाई कसैले समाएर हल्लाइरहेको छ, तर त्यहाँ कोही पनि थिएन। म डरले काप्न थालेँ। गर्ने त के गर्ने? रातिको करिब 12:30 जति बजिसकेको थियो। डरले गर्दा मेरो कलेजो नै बाहिर आउला जस्तै हुन थाल्यो। म डराउँदै आफ्नो ओछ्यानबाट तलतिर ओर्लिएँ र बिस्तारै आफ्ना खुट्टाका पाइलाहरू झ्यालतिर अगाडि बढाउन थाले। पर्दा अझै पनि हल्लिरहेको थियो र जस्तै म पर्दाको ठिक नजिक पुगेँ, एउटा चिसो हावाको झोका मेरो शरीरमा लाग्यो। त्यो हावा यति चिसो थियो कि मेरो शरीर एक्कासी चिसिन पुग्यो र त्यो हावा आउन साथ पर्दा आफै हल्लिन बन्द भयो। मलाई थाहा थिएन यो सब के भइरहेको छ। म केही बुझ्न सकिरहेको थिएन र त्यति नै बेला फेरि एउटा आवाज आयो। तर यो आवाज भने अब ढोकातिरबाट आइरहेको थियो। म तुरुन्तै ढोकातिर फर्किएँ। ढोका बाहिरबाट ढकढक गरेको आवाजसँगै अब कसैका पाइलाहरूको आवाज आयो। पहिला लाग्यो सायद कोही मान्छे त होइन। म ढोकातिर गएँ र बिस्तारै ढोकाको चोकुल खोलेर बाहिरतिर हेरेँ। बाहिर ग्यालरीमा एउटा लाइट बलिरहेको थियो, तर मान्छे भने कोही थिएन। बिल्कुलै सुनसान। वरपर सबै कोठाहरूको ढोका बन्द थियो। म तुरुन्तै ढोकाको चुक्कु लगाएर फेरि भित्र आएँ, तर त्यति नै बेला फेरि झ्यालबाट त्यो टकटक गरेको आवाज। अब डरको कुनै सीमा नै थिएन। म हिम्मत गर्दै फेरि झ्यालतिर अघि बढेँ। म जस्तै झ्यालतिर अघि बढेँ, झ्यालको एउटा पल्ला आफै खुल्न थाल्यो र त्यो झ्यालको पल्ला खुलेसँगै त्यो घरको गेट बाहिर मैले कसैलाई उभिरहेको देखेँ र त्यो मान्छे कोही नभएर त्यही थियो जसलाई मैले हस्पिटल अगाडि देखेको थिएँ। त्यही मान्छे, त्यही कपडा, तर यो पटक भने मैले उसको अनुहार प्रष्टसँग देखिरहेको थिएँ। ऊ मेरो कोठातिर हेरिरहेको थियो र एउटा डरलाग्दो मुस्कान उसको अनुहारमा थियो। यस्तो लागिरहेको थियो ऊ मलाई देखेर मलाई गिज्जाइरहेको छ। बिस्तारै बिस्तारै उसको अनुहारमा एउटा चमक पैदा हुन थाल्यो र यस्तो लाग्यो उसका आँखाहरू चम्किरहेका छन् र बिस्तारै उसको शरीरबाट धुवाँ उडेको जस्तो हुन थाल्यो। म डरले काँपिरहेको थिएँ र बिस्तारै त्यो धुवाँमा कतै विलीन भएर गयो। मेरो आँखाले यो के देख्यो म केही ठम्म्याउन सकिरहेको थिएन। मैले तुरुन्तै झ्यालका पल्ला बन्द गरेँ र आएर ओछ्यानमा पल्टिएँ र ब्ल्याङ्केटमा गुटुमुटु भएँ। त्यो रात मेरो डरै डरमा कट्यो। अर्को दिन मैले हस्पिटलमा साथीहरूसँग त्यसको बारेमा कुरा गरेँ, तर त्यो दिनपछि न त त्यो मान्छे मलाई कहिले त्यो बाटोनिर देखियो, न त कोठामा त्यसपछि त्यस्ता डरलाग्दा घटनाहरू घटे। मलाई थाहा छैन त्यस्तो घटना मसँग घट्नुको कारण के थियो। यो एउटा रहस्य नै बनेको छ। तर डरको कारणले गर्दा म त्यो कोठा 10-15 दिनपछि छाडिदिएको थिएँ। आज पनि म त्यही हस्पिटलमा नै काम गर्छु, तर अहिलेसम्म भने मसँग त्यस्तो घटना कहिले पनि घटेको छैन। मेरो नाम दिनेश, घर सर्लाही। आज जुन घटना म तपाईँहरूलाई सुनाउन गइरहेको छु, यो घटना आजभन्दा करिब 1 वर्ष पहिले घटेको थियो। माघको महिना थियो। जाडो अत्याधिक बढेको। म राति करिब 9:30 बजेतिर मामाको घरबाट फर्किरहेको थिएँ। बाइकको लाइटको उज्यालो केही टाढासम्म मात्र पुग्ने गर्थ्यो। मेरो मामाको घर मेरो घरबाट करिब त्यस्तै 7 किलोमिटरको दूरीमा पर्छ। म मामाको घर केही कामले गर्दा गएको थिएँ र त्यहाँबाट फर्किन थालेको थिएँ। बाटोमा मलाई थाहा थिएन मसँग त्यो दिन एउटा यस्तो घटना घट्नेछ जुन घटना म सायद जिन्दगीमा कहिले पनि बिर्सन सक्दिनँ होला। म आफ्नो मोटरसाइकलमा आइरहेको थिएँ। कानमा एयरफोन लगाएर गीत बजाएको थिएँ र कुहिरो भएको कारणले गर्दा बिस्तारै चलाइरहेको थिएँ। बाटोमा ग्राभेलहरू थिए, त्यसको कारणले गर्दा बाइकको पाङ्रा उछिट्टेला जस्तै गरिरहेको थियो। म बिस्तारै बिस्तारै आफ्नै धुनमा हिँडिरहेको थिएँ कि त्यति नै बेला मेरो अगाडि एकजना मान्छे दौडिएर बाटो काट्यो। ऊ यति जोडले दौडिएको थियो कि मैले उसलाई प्रष्टसँग देख्नै सकिनँ र त्यो मान्छे बाटोको छेउमै रहेको उखुबारीमा पस्यो र उखुबारीमा पस्दै गर्दा उखुको पातहरूको आवाज मैले प्रष्टसँग सुनिरहेको थिएँ। त्यो देखेर मलाई अचम्म लाग्यो। मैले त्यही साइडमा बाइक रोकेँ र उभिएर हेर्न थालेँ। आखिर यो रातको समयमा त्यसरी उखुबारीको भित्र पस्ने को चाहिँ होला त? मेरो दिमागमा त्यही कुराहरू चलिरहेको थियो र त्यो मान्छे अलिअलि गर्दै भित्र पसिरहेको थियो र रातको समयमा ऊ त्यसरी उखुबारीमा पस्दा त्यो आवाज मैले सुनिरहेको थिएँ। केही बेरसम्म म त्यहीँ उभिरहेँ र त्यसपछि फेरि अगाडितिर बढ्न थालेँ। मलाई लाग्यो सायद कोही पागल होला, त्यही सोचेर म अगाडि बढ्न थालेँ। तर त्यसको केही बेरपछि फेरि एकजना मान्छे एक्कासी मेरो अगाडिबाट त्यसै गरी बाटो काटेर गयो। तर यो पटक भने बाटोको छेउमा उखुबारी थिएन, पुरै खेतको मैदान थियो। र जब मैले त्यो खेततिर हेरेँ, त्यो खेतको मैदानमा एउटा सेतो कपडा लगाइरहेको मान्छे दौडिरहेको थियो। त्यो कुरा मलाई एकदमै अनौठो लाग्यो। आखिर आज यो के भइरहेको छ? मेरो अगाडिबाट त्यसरी मान्छेहरू यो रातको समयमा बाटो काटेर त्यसरी किन दौडिरहेका छन्? म केही पनि बुझ्न सकिरहेको थिएन। मलाई कता कता डर पनि लाग्न थाल्यो। त्यो रातको समयमा कुहिरोले ढकमक्क ढाकेको बेला प्राय मान्छेहरू आफ्नो घरभित्र बसेर निदाइसकेका थिए। त्यो समयमा यस्तो घटना घट्नु भनेको एकदमै अस्वाभाविक थियो। यो पटक भने मैले आफ्नो मोटरसाइकल रोकिनँ। म निरन्तर अगाडि बढिरहेँ, किनभने यो पटक मलाई डर लागेको थियो। केही अगाडि पुगेपछि एक्कासी मेरो पछाडिबाट कोही केटा मान्छे रोइरहेको जस्तो आवाज पाउन थाल्यो। त्यो मान्छे यति जोडले रोइरहेको थियो कि यस्तो लागिरहेको थियो ऊ एकदमै पीडामा छ, कराइरहेको छ, छटपटाइरहेको छ। त्यो आवाज सुनेर म रोकिन पुगेँ। अब मेरो मुटुको धड्कनहरू यति जोडले धड्किन थाल्यो कि मुटु बाहिरै आउला जस्तो हुन थाल्यो। बिस्तारै बिस्तारै त्यो रोइरहेको आवाज अब अर्को दिशातिरबाट आउन सुरु भयो। गर्दा गर्दै फेरि अर्को दिशाबाट। मैले भने अब चाल पाइसकेको थिएँ, पक्कै पनि कुनै अदृश्य शक्तिले मलाई छलिरहेको छ। म तुरुन्तै त्यहाँबाट अगाडि बढेँ र जस्तो सुकै आवाज जेसुकै भए पनि म कतै पनि रोकिएन र घर पुगेँ। घर पुग्दासम्म मेरो हालत खराब भइसकेको थियो। म निकै डराएको थिएँ। म चुपचाप आफ्नो कोठाभित्र गएँ र कोठाको झ्याल ढोका सबै बन्द गरेर सुतेँ। त्यो रातभरि नै मलाई एकदमै नराम्रो नराम्रो सपनाहरू आयो। त्यो रात मेरो डरै डरमा कट्यो। अर्को दिन बिहान मैले घरका मान्छेहरूलाई त्यो कुरा सुनाएँ। उनीहरूले त्यति रातिको समयमा त्यसरी किन घर फर्किएको, उतै सुतेको भए पनि त हुन्थ्यो भनेर भन्न थाले। मलाई पनि थाहा छैन त्यो रात त्यस्तो के भएको थियो। त्यो रोएको आवाज, एक्कासी अगाडिबाट कोही मान्छे बाटो काटेर जानु, त्यो सब के थियो? के तपाईँहरूसँग पनि यस्ता घटनाहरू घटेका छन्? तपाईँले कहिले डरको महसुस गर्नुभएको छ?